दर्शकवृन्द, आज बक्स अफिसमा जेरी अनटपले 6 हप्ता, परानले 4 हप्ता, त्यसैगरी मन बिनाको धन र जारी 2 ले 2 हप्ता पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारवटा फिल्मको अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको अकुपेन्सी र अर्ली एस्टिमेट प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म जेरी अनटपको। सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा र विश्वास तिमसिनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, भुवन केसी, केदार प्रसाद घिमिरे, उषा खड्की लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो फिल्मले बक्स अफिसमा हिजो 41 दिनसम्म आइपुग्दा नर्मल्ली पनि 12 करोड 25 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्म आज 8 देखि 10 वटा सोमा सीमित रहेको छ भने फिल्मले आज प्राप्त सोमा 15 देखि 20% अकुपेन्सी लिँदै 1 लाख हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। यो फिल्मको life time box office collection भने 12 करोड 30 लाख माथिसम्म पुग्न सक्छ। तर दर्शक महानुभावहरू, एउटा मात्र सिनेमा हलले भोलिको लागि जेरी अनटपको एडभान्स बुकिङ खुलाएको छ। आगामी शनिबार नभई अर्को शनिबारसम्ममा जेरी अनटपलाई हलमा राख्ने हो भने यो फिल्मले गौरवमा 51 दिन पनि पार गर्न सक्छ। अब कुरा गरौँ चलचित्र परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशन, हेम थापाको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्मले दर्शकहरूबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको छ। पहिलो दिन जम्मा 6 लाख हाराहारीको ओपनिङ गरेको फिल्मले यति बेला विस्फोटक व्यापार गरिरहेको छ। दर्शक महानुभावहरू, निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ, प्रवीण खतिवडा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले बक्स अफिसमा हिजो 27 दिनसम्म आइपुग्दा नर्मल्ली पनि 15 करोड 50 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको कमाई हिजोसम्म 15 करोड 50 देखि 70 लाखसम्म पनि रहेको बताइन्छ। आज 28औं दिनमा फिल्मले बक्स अफिसमा मर्निङको सोमा 30% ओभरअल अकुपेन्सी लिएको छ भने दिउँसोसम्म आइपुग्दा 50 र इभिनिङ सोसम्म आइपुग्दा 50 देखि 60% ओभरअल अकुपेन्सी लिँदै नाइट सोमा पनि 40 देखि 50% अकुपेन्सीमा चल्ने देखिन्छ। त्यसै कारणले आज बिहिबार कतिपय हलहरूमा डिल्ले अझै छ। त्यहाँका अधिकांश सोजहरू हाउसफुल गर्ने देखिएको छ भने हाउसफुल नभएका सोमा पनि 50 देखि 80% अकुपेन्सी लिँदै आज पनि नर्मली पनि 30 लाखभन्दा माथिको 30 देखि 40 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। फिल्मले बक्स अफिसमा लाइफ टाइम कलेक्सन त 17-18 करोड त इजिली पार गर्ने देखिरहेको छ भने भोलिबाट प्रदर्शनमा आउन लागेको फिल्म हर्षको यति पनि नेगेटिभ रिभ्यू आइदियो भने त्यसको सरासर फाइदा फिल्म परानलाई पुगेर यो फिल्मले लाइफ टाइम कलेक्सन 20 करोड पनि छुन सक्छ। अब कुरा गरौँ चलचित्र जारी टु the song of च्याब्रुङको। उपेन्द्र सुब्बाको लेखन तथा निर्देशनमा तयार भएको ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, मिरुना मगर, विजय बराल, ऋचा शर्मा, बुद्धि तामाङ, कमलमणि नेपाल, पुष्कर गुरुङ, प्रेम सुब्बा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मले बक्स अफिसमा हिजोसम्म यानि कि प्रदर्शनको 20 दिनमा नर्मली पनि 6 करोड 20 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। आज यति बेला मर्निङको सोमा फिल्मले लगभग त 15% ओभरअल अकुपेन्सी लिएको छ भने दिउँसोसम्म आइपुग्दा 20 देखि 25 र इभिनिङ सोमा 30 देखि 40% अकुपेन्सी लिँदै नाइट सोमा पनि 20% हाराहारीको ओभरअल अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले फिल्मले आज 5 देखि 7 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र मन बिनाको धनको। टङ्क बुढाथोकीको कथा, सङ्गीत निर्देशन साथै शिवम अधिकारीको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित यो फिल्मको शीर्ष भूमिकामा हामीले अशोक दर्जी, एआर बुढाथोकी, नेता ढुङ्गाना, रमेश विश्वकर्मा, भोलाराज सापकोटा, सन्तोष पन्त, बुद्धि तामाङ, सरोज खनाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मले बक्स अफिसमा हिजोसम्म यानि कि प्रदर्शनको 20 दिनमा नर्मल्ली पनि 3 करोड 80 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा आज 21औं दिन मर्निङको सोमा लगभग त 20 देखि 25% ओभरअल अकुपेन्सी लिएको छ भने दिउँसोसम्म आइपुग्दा 30 देखि 40 र इभिनिङ सोमा 50% ओभरअल अकुपेन्सी लिँदै नाइट सोमा पनि 30% हाराहारीको अकुपेन्सी लिँदै आज बक्स अफिसमा 8 देखि 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।